यो यहीँभित्र राखिदिउँ, यो घरभित्र राखिदिउँ, यो घरभित्र राखिदिउँ दिनेशजी, यो घरभित्र राखिदिउँ। यता यता यता।
वृक्षारोपण भन्ने कुरा हामीले अस्ति किताबमा मात्रै पढ्थ्यौँ, अनि स्कुलमा एक दुईवटा बिरुवाहरू चाहिँ रोपेको मात्रै थियो, जस्तो हुन्थ्यो।
जस्तो हुन्थ्यो हैन,
र यो चाहिँ कुनै पनि एडभर्टाइज पर्पोज भन्दा पनि विशेष गरी भनेको चाहिँ हाम्रै लागि हो। तपाईँ धरानै नभएर के भयो त, तपाईँ टाढाबाट आएर रोप्नुभयो भने आहा मैले त्यहाँ बिरुवा रोपेको थिएँ भन्ने तपाईँलाई याद रहनेछ।
मेरो हर्क साम्पाङ भनेको एउटा बिउ हो, त्यो बिरुवालाई बचाउनुपर्छ। त्यो बचाउने अभियानमा म पनि लागेको छु। धरानमा हर्क साम्पाङलाई राजनीतिक पार्टीको अध्यक्षहरूले धेरै हेप्यो।
त्यहाँदेखि त्यस पछाडि खर्च गर्दा 1,04,000 भन्दा बेसी, 1,54,000 जस्तो खर्च भयो। त्यस पछाडि रहेको पैसा फेरि मैले यता तानेर सर्दु र निशानेमा ल्याएँ। सर्दु निशानेमा ल्याउँदाखेरि लगभग तपाईँको 15-20 लाख जस्तो उठ्यो। कति उठ्यो रे? 15-20 लाखसम्म उठ्यो। तर हामीले पाइप किन्यौँ कति? 33 लाखसम्मको पाइप झरिसकेको छ। भन्नुहोस् कहाँ खर्च भएछ, कति दुःख भएछ तपाईँहरू भन्नुहोस्।
त्यहाँबाट अनुहार आउनु पर्यो।
भरे को को आफ्नो भेस्ट हेरेर थाहा पाउनु पर्ने।
माथि चढौँ साथी हो, दिदी भाइ, दिदी बहिनीहरू, दाजुभाइ, नमस्ते नमस्ते।
यो यहीँभित्र राखिदिउँ, यो घरभित्र राखिदिउँ, यो घरभित्र राखिदिउँ दिनेशजी, यो भित्र, यो भित्र।
सयपत्री फुलहरू त यसमै रोप्दा नि हुन्छ होला।
पहिले खानेपानीमा 40 सालको 42 सालको भूकम्प के अरे बाढी
आज चाहिँ वृक्षारोपणमा यति धेरै श्रमदान गर्नका लागि धेरै टाढा टाढाबाट आउनु भएको छ हैन। र हाम्रो मेयर साहबको यो वृक्षारोपणको बेला
सबै सहकारी एउटै भनिदिनु भन्दा फेरि मान्छे एउटै भइहाल्छ।
काम गर्दै
प्रमुखज्यूलाई यसो अगाडि राख्नु कि भनेर
होइन, एक साइड चाहिँ बस्नु न तपाईँहरू चाहिँ।
सातो पुत्लो।
अब उहाँको पछि पछि लागेर
आज चाहिँ स्पेसली धरानको धेरैजना मान्छेहरू चाहिँ मैले चाहिँ यहाँको भिडमा भेटेँ र मैले भर्खरै भेटेको चाहिँ उहाँ चाहिँ प्याराग्लाइडिङ पाइलट हुनुहुन्छ होइन, देशवीर जिमी। अनि हामी चाहिँ विशेष उहाँलाई सोल्टी भनेर भन्छु म होइन, उहाँले पनि मलाई सोल्टी नै भनेर भन्नुहुन्छ। साइनो लाउन नि सजिलो। अनि उहाँ
दाजु बहिनी हो नि होइन।
यो वृक्षारोपणले पनि के के गर्यो गर्यो है।
हजुर हो, हजुर। अनि खास चाहिँ उहाँ चाहिँ पोखरा चाहिँ मुख्य कार्यक्षेत्र बनाएर त्यहाँनिर प्याराग्लाइडिङ क्षेत्रमा काम गर्दै हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँ विभिन्न क्षेत्रमा जानुभयो जहाँ चाहिँ पर्यटन प्रवर्धन हुन्छ र धरानमा बसेर पनि उहाँले होइन धेरैचोटि फ्लाइट गरिसक्नु भएको छ है प्याराग्लाइडिङको चाहिँ। अनि कस्तो भयो तपाईँको धरानको अनुभव थोरै भनिदिनुहोस् न।
सोल्टिनीसँगको अनुभव कि धरानको अनुभव भन्नुपर्ने?
मसँगको भनिदिनु, किनकि तपाईँले मलाई पनि एकचोटि उडाउनु भएको छ होइन प्याराग्लाइडिङमा है, फेरि
होइन, यत्रो
उडाइसक्नुभएको?
उडाउनु भएको।
बढाइ गरिदिनु भयो। अब यहाँ त सबभन्दा खुसी चाहिँ लाग्यो। अब सोल्टिनीहरू पनि यता के भन्छ बिरुवा रोप्न आउँदै भेटिने रहेछ। अब धरानमा सोल्टी सोल्टिनी भन्छौँ, तर हामी चाहिँ अब वर्षमा एक दुईचोटि है भेट पनि, कस्तो खालको भेट हो।
खिच्न त्यहाँबाट।
अनि होइन एकदम खुसी लाग्यो। अब तपाईँहरू जस्तो मान्छे सबै यहाँ अब यो रोप्ने वृक्षारोपण जुन हाम्रो मेयर हर्क साम्पाङज्यूको अभियान छ, यसमा अब अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने होइन।
कहिले गर्ने? हो हो हो।
अब म चाहिँ अब सबै कुरामा राम्रो कुरामा सबै सहकार्य गर्नुपर्छ।
तपाईँको यो कति दिन हो आज यहाँ आउनु? कति दिन भइसक्यो?
म चाहिँ आज पहिलो दिन नढाँटी भन्दाखेरि अब अरू अरू यस्तो प्रोग्राममा चाहिँ एटेन्ड गरिन्थ्यो, तर यो मेयर साहबको क्याम्पेन जुन छ अनि एन्टी ड्रग्स क्याम्पेनमा चाहिँ मैले हिजो पनि एटेन्ड गरेँ।
पहिलो दिन है? ए भनेपछि हाम्रो मेरिनाजी सोल्टिनी
अनि
हजुर
भन्नु पर्यो।
सोल्टिनी म हामी चाहिँ साइनो साइनोमा चाहिँ सोल्टिनी, तर मेरो बहिनी हो खासमा चाहिँ।
हजुर, उहाँ चाहिँ त्यही भनेको क्या, क्यामेरा आएपछि हेर्नु त सातो उडेको, तर केही छैन। विशेष गरी चाहिँ उहाँ पोखरामा बसेर त्यस्तो राम्रो ठाउँमा गर्दा गर्दै होइन
भनेपछि तपाईँ पोखराबाट आउनुभएको?
हजुर, म पोखरा चाहिँ बस्थेँ।
इन्स्ट्रक्टरको रूपमा आउनु भएको थियो, उहाँ इन्स्ट्रक्टरको रूपमा आउनु भएको थियो,
ए
पोखरा म बेस चाहिँ मेरो पोखरा म सिक्ने, अहिले
अहिले धरान हुनुहुन्छ।
हजुर।
पूर्वमा पनि अलिकति यो टुरिज्म प्रमोट एक्सपेन्ड भनौँ न, यो एडभेन्चर टुरिज्मलाई प्रमोसन गर्ने सँगसँगै अब यो प्याराग्लाइडिङ राफ्टिङ होइन सबै यो अलिकति अब हाम्रो ट्राभलिङ कल्चर डेभलप गरौँ भनेर पूर्व त्यसै राम्रो, तर अलिकति पूर्वमा चाहिँ पूर्वको भएर पनि अलिकति पूर्वको चाहिँ ज्ञान नभएको भनौँ न।
ए ए त्यो हो।
अहिले अब लेट्स अब गर्ने प्लानमा छौँ, उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ।
ए
उहाँहरू जस्तो भएपछि पूर्व त अनि घुम्न आउनु मन लागिहाल्छ नि,
एकदम खुसी लाग्यो, अत्यन्तै खुसी लाग्यो।
होइन।
सोल्टिनीहरू भएपछि त होइन।
यति भनिदिनु भयो, तर एकदम खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाउँदा, भेट्न पाउँदा।
अनि हाम्रो मेरिनाजी चाहिँ पहिलोचोटि आज आउँदै हुनुहुन्छ होइन, कस्तो भइरहेछ तपाईँलाई चाहिँ?
हजुर आज हजुर मेरो आज पहिलो पटक हो होइन।
तपाईँको नि पहिलो हो के हो? सल्लाह गरेर फोन त गरेको थिइनँ त।
मलाई चाहिँ सल्लाह गरे जस्तो भयो थिएन सोल्टी होइन। त्यो आज चाहिँ कस्तो भने मैले चाहिँ खास पोस्टहरू चाहिँ हेरिराखेको पहिलेदेखि नै होइन, र आउन मन नै अत्यन्तै लागेको थियो होइन। र आज चाहिँ विशेष यो मौका जुराइदिनु हुने चाहिँ हाम्रो कमाल सिंह दाई पनि हो। मैले चाहिँ दाईलाई पनि सोधेको थिएँ होइन, दाई चाहिँ रेगुलर आउने गर्नुहुन्छ, प्रत्येक शनिबार आउने गर्नुहुन्छ। त्यसैले चाहिँ मैले उहाँलाई सोध्नको लागि आएको थिएँ, सोधेको थिएँ क्या दाई के कस्तो हुन्छ त्यहाँनिर भन्दाखेरि चाहिँ, अनि जानुपर्छ त्यहाँनिर चाहिँ बिरुवाहरू रोप्ने धेरै मान्छेहरू आउनुभएको हुन्छ, आउनु, तर बिहानै 7 बजे आउनु भन्नुभएको थियो। अनि हामी 7 बजे पनि आइपुगेको। अनि त्यस पछाडि हामीले केही बिरुवाहरू पनि रोप्यौँ, अत्यन्तै खुसी लाग्यो। र जतिजनाले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यदि तपाईँहरू धरान आसपास धरानै हुनुहुन्छ भने चाहिँ एकचोटि शनिबार आउनुहोस्, एउटा बिरुवा भए पनि रोपेर जानुहोस् होइन। यस्तो हुँदो रहेछ क्या, आफूले रोपिसकेपछि ओहो मैले बिरुवा रोपेको छु भन्ने हुँदो रहेछ, आफ्नोपन आउँदो रहेछ। र टाढा टाढा हुनेहरूले पनि होइन, भौतिक रूपमा तपाईँहरू आउन नसके पनि तपाईँहरू चाहिँ मनैबाट कसरी सपोर्ट गर्न सक्नुहुन्छ भने चाहिँ यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, जसले गर्दाखेरि चाहिँ तपाईँको लागि यो सानो सपोर्ट हुनसक्छ होइन, तर हाम्रो लागि चाहिँ यो सबैभन्दा ठुलो हुन्छ। किन भन्नुहुन्छ भने चाहिँ जसले गर्दा चाहिँ अरू हामी जस्तै धेरै युथहरू हुनुभयो, धेरै उमेर क्याटेगोरीको मान्छेहरू हुनुभयो, जसलाई चाहिँ केही गर्न मनपर्छ, हर्क साम्पाङप्रति चाहिँ उहाँलाई सपोर्ट गर्न चाहनुहुन्छ नि। यो चाहिँ हर्क साम्पाङज्यूले चाहिँ यो कुरालाई लिएर आउनुभएको, तर यसलाई चाहिँ म चाहिँ कसरी लिन्छु भने यो चाहिँ हामी धरानीहरूको लागि चाहिँ एउटा साँच्चीकै गर्वको विषय हो कि होइन। यो चाहिँ उहाँको लागि होइन नि, यो त हामी सबै धरानीको लागि हो नि त। त्यसैले टाइम मिल्छ भने आउनुहोस्, यदि आउन सक्नु हुँदैन भने पनि यो भिडियोलाई सेयर गरिदिनुहोस् अनि धेरै सामु पुर्याइदिनुहोस्, जसले गर्दा चाहिँ उहाँलाई पनि मलाई जस्तै आउँ आउँ लागोस् होइन। जसरी म भिडियोबाट नै प्रेरित भएर आएँ त्यसरी नै तपाईँहरू पनि आउनु होला भन्न चाहन्छु। आउनुहोस् होइन, बिरुवा रोपौँ। यदि तपाईँ धरानको हुनुहुन्न, धरानदेखि टाढा हुनुहुन्छ, टाढाबाट हेरेर पनि यो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको एउटा सेयर, तपाईँहरूको एउटा कमेन्टले पनि कति धेरै इन्करेज हुन्छ। जसरी म भिडियो हेरेर यहाँसम्म आएँ होइन, त्यसरी नै अरूलाई पनि यहाँसम्म आउने वातावरण चाहिँ क्रिएट हुनेछ। त्यसैले तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनुहोस्, जसले चाहिँ धेरैजनालाई यहाँ आउँ जस्तो लागोस्। र यो चाहिँ कुनै पनि एडभर्टाइज पर्पोज भन्दा पनि विशेष गरी चाहिँ हामी हाम्रै लागि हो। तपाईँ धरानै नभएर के भयो त, तपाईँ टाढाबाट आएर रोप्नुभयो भने आहा मैले त्यहाँ बिरुवा रोपेको थिएँ भन्ने तपाईँलाई याद रहनेछ। त्यसैले एकचोटि आउनु होला शनिबार। यदि तपाईँ धरानमा आउनुभयो भने बिहान 7 बजेदेखि 10 बजेसम्म फलफुल अनि यसै गरी बिरुवाहरू रोप्न सक्नुहुन्छ तपाईँहरूले, फलफुलको बिरुवा भयो, फुलहरू। र दिउँसो चाहिँ तपाईँहरूले श्रमदानको लागि आउन सक्नुहुन्छ 11 बजेबाट, जसको लागि चाहिँ तपाईँले हर्क साम्पाङको पेज चाहिँ हेर्नुहोला, त्यहाँ सबै कुराहरू जानकारी पाउनुहुने नै छ।
दिप दाई पनि आउनु भएको छ कि?
यता फालौँ, अब यहाँसम्म उखेल्ने हो, त्यसपछि यहाँ एक दुईवटा रोपेर त्यसो जाने हो, अनि बगरमा गएर फोटो खिच्नुपर्छ।
र आज चाहिँ यहाँ फुल रोप्ने र वृक्षारोपण कार्यक्रम भएको कारणले गर्दा नगर प्रमुखको आग्रहमा सदा चाहिँ यो बिरुवाहरू रोप्ने कार्यक्रम भएको कारणले गर्दाखेरि यो शुभ कार्यमा हामी आफू सबैले साथ दिउँ न त भन्ने हिसाबले हामी आएका छौँ।
हजुर हजुर।
र अहिले चाहिँ म राष्ट्रिय प्रजातन्त्र पार्टीको सुनसरी जिल्ला सहसचिव पदीयमा रहेको छु। तर यसमा पार्टीभन्दा पनि माथि उठेर एउटा व्यक्तिहरूले राम्रो काम गरिरहेका छन् भने हामीले यो पार्टी र जाति धर्मभन्दा पनि माथि उठेर चाहिँ असल कार्यलाई सहयोग गर्नुपर्छ भन्ने भावना बोकेर हामी चाहिँ तपाईँको आज यस ठाउँमा यो सर्दुको जङ्गलको छेउमा आज हामी वृक्षारोपण गर्न आएका छौँ र हामीले फुलहरू पनि लिएर आएका थियौँ।
तपाईँहरूले बिरुवा चाहिँ के के ल्याउनु भयो?
हामीले तपाईँको सयपत्री र घन्टी फुल लिएर आएका थियौँ र हामीले यहाँ आइसकेपछि सीता म्याडमबाट बेलको र जामुन र लगायत आँपहरू पनि यहाँ हामीले अरू रोप्न पाएका छौँ।
हजुर
र हामीले चाहिँ धरान पानबारीबाट सयपत्री र घन्टी फुल लिएर आएका छौँ र त्यो हामीले अलिकति अगाडि रोपेका छौँ र त्यो हामीले फेरि त्यसलाई फेरि हेरचाह गर्नका लागि हामी फेरि पनि आउने नै छौँ।
महाजन कृषि तथा पशुपन्छी फार्म प्रणाली छ, त्यहाँ चाहिँ गाई तथा पशुपन्छी पनि त्यहाँ संरक्षण गरिन्छ होइन। यो चाहिँ प्राइभेट लिमिटेड कम्पनी हो। त्यसमा चाहिँ रतुवा माई नगरपालिका मोरङबाट चाहिँ मलाई यहाँ तपाईँको 1000वटा जामुनको बोट र 50वटा बेलको बोट पठाइएको थियो। अस्ति हामीले मेयर साहबसँग यो कुरा गरिवरी गएका थियौँ अनि आज चाहिँ उहाँले हस्तान्तरण गरेर मेरो हातबाट चाहिँ हस्तान्तरण गराइदिनु भनेकोले गर्दाखेरि मैले लिएर आएँ र यहाँ सम्पूर्ण सबै जति पनि सहभागिता हुनुहुन्थ्यो उहाँहरूले मलाई सपोर्ट गरेर हामीले यहाँ रोप्ने कार्यहरू बिरुवा वृक्षारोपण गर्ने काम हामीले सक्यौँ। मलाई त सुरुमा आत्तिएको थिएँ अलि, तर अन्तिममा सबै सक्यौँ। खुसी लाग्यो। यसरी राम्रो कामको लागि सबैजना जुट्नु भएको छ होइन।
हजुर हजुर
अहिले हाम्रो नयाँ जुन मेयर साहब आउनुभएको छ उहाँले एउटा स्वतन्त्रबाट आएको हिसाबले सम्पूर्ण नेपालीलाई परिवर्तन चाहिएको रहेछ भनेर चाहिँ सम्पूर्ण नेपालीहरू यहाँनिर जाग्नु भएको छ। धरानको मात्रै होइन, बाहिरबाट पनि दार्जिलिङबाट पनि आएको मैले अहिले थाहा पाएँ, खबर पाएँ।
हजुर।
धेरै काठमाडौँबाटदेखि लिएर सबै बाहिरबाट पनि मान्छेहरू जुट्नु भएको छ। यो कार्यलाई चाहिँ वृक्षारोपण भन्ने कुरा हामीले अस्ति किताबमा मात्रै पढ्थ्यौँ अनि स्कुलमा एक दुईवटा बिरुवाहरू चाहिँ रोपेको मात्रै थियौँ जस्तो हुन्थ्यो।
जस्तो हुन्थ्यो होइन?
तर अहिले साँच्चीकै आफूलाई के पनि फिल भयो, मैले रोप्दै गर्दाखेरि एउटा के पनि फिल भयो भने साँच्चैको यो बोट बिरुवाले त सास लिन्छ नि त होइन, अक्सिजन लिन्छौँ यहाँबाट हामीले, कति अपरिहार्य छ भन्ने चिज हामीले थाहा पाएको छैनौँ नि त। अब त्यो रोप्दै गर्दा चाहिँ यो फिल भयो, उहाँले यो फिल गराउनु नै एउटा चेन्ज हो होइन। कि स्कुलमा हामीले सीमित थियौँ हामी हिजो, आज आएर हामीले आफू प्रत्यक्ष रोप्न पाउनु भनेको चाहिँ एउटा चाहिँ बिग चेन्ज भन्छु होइन।
यस यस।
अनि हाम्रो अहिले हर्क साम्पाङ जो हुनुहुन्छ मेयर, उहाँलाई धेरै धेरै सल्युट गर्न चाहन्छु मेरो तर्फबाट। म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला सदस्य हुँ। अनि अहिले पार्टीलाई मैले उल्लेख गर्न खोजेको चाहिँ होइन, तर मैले के भन्न चाहन्छु, हामी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ उहाँलाई यति धेरै सपोर्ट गर्छ कि त्यो कुरै छोडौँ, उहाँलाई चाहिँ भित्र हृदयदेखि नै सपोर्ट गर्छ।
पार्टी भन्दा पनि हजुर।
यो सम्पूर्ण पार्टीको तर्फबाट मैले उहाँलाई धन्यवाद दिन चाहन्छु।
मेयर हर्क साम्पाङ भनेको एउटा बिउ हो, त्यो बिरुवालाई बचाउनुपर्छ। त्यो बचाउने अभियानमा म पनि लागेको छु। स्वतन्त्र उम्मेदवार यो कारण घोषणा गरेको छ कि राजनीतिक पार्टीको कार्यकर्ता भएँ भने म स्वतन्त्र बोल्न लेख्न पाउँदिनँ, मैले स्वतन्त्र रूपमा काम गर्न सक्दिनँ, किनकि यो पार्टी भन्ने बित्तिकै लगाम हो, म लगाम बन्न चाहदिनँ। त्यसले गर्दाखेरि म स्वतन्त्र रूपमा म जे सक्छु, जे जानेको छु, जे बोलेको छु त्यो बोल्न पाऊँ, सकेको काम गर्नुकै लागि भनेर मैले स्वतन्त्रबाट उम्मेदवारी दिएको हो। र अर्को कुरा के भन्नुहुन्छ भने धरानमा हर्क साम्पाङलाई राजनीतिक पार्टीको अध्यक्षहरूले धेरै हेप्यो है। त्यसले गर्दाखेरि अबको दिनमा मैले के चाहेको छु भन्दाखेरि र यदि धरानबाट चाहिँ राजनीतिक पार्टीबाट चाहिँ प्रतिनिधि सभामा गयो भने उनका अध्यक्षहरूको कर्तृत्वहरूलाई प्रतिनिधि सभामा देखाउँदैनन्, सुनाउँदैनन्, धरानको समस्याहरूलाई उजागर गर्दैनन्। तर म जितेर गयो भने केन्द्रीय अध्यक्षहरूलाई औँला देखाइ देखाइ तपाईँको फल्ना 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 वडा अध्यक्षहरूले जनहितमा काम गरेको छैन, नगरपालिकाको बैठक बारम्बार बहिष्कार गरिरहेको छ, यो कुरा तपाईँको वडा जनप्रतिनिधिहरूलाई नैतिक शिक्षा दिनुहोस्।
तपाईँहरूले काम गर्न पठाउनु भएको हो कि जनतालाई चाहिँ जनताको समस्यालाई चाहिँ बहिष्कार गरेर चाहिँ के अरे घरमा गएर खाटमा सुत्नुको लागि तपाईँले वडा अध्यक्ष जिताउनु भएको हो भनेर म आवाज उठाउँछु। र हर्क साम्पाङलाई जसरी अब चारैतिरबाट यति राम्रो काम गरिराखेको छ होइन, त्यसलाई सम्मान गर्नुपर्ने जुनसुकै राजनीतिक पार्टी होस् कि हर्क साम्पाङले राजनीतिक उद्देश्यको साथ काम गरेको होइन, एउटा धरानको विकासको लागि काम गरेको भनेपछि त राजनीतिक मानसिकताले हाबी भएर गिजलिएर चाहिँ हर्क साम्पाङको जुन एउटा अभियानलाई छ धरानी जनतालाई उक्साइएको छ, यो नेपालभरि नै नेपालीहरूलाई उक्साउने काम गरिराखेको छ, हौसला दिइराखेको छ, प्रेरणा दिइराखेको छ। त्यो कामलाई चाहिँ हतोत्साहित गर्ने जुन तरिका छ, कामहरू कार्य षड्यन्त्रहरू भइरहेछ, त्यसको चाहिँ पक्कै पनि यदि मैले जितेर गएँ भने प्रतिनिधि सभामा भण्डाफोर चाहिँ मजाले गर्ने एउटा म एक्लै भए पनि।